आज स्थानीय तह निर्वाचन अमूल्य मतदान गर्ने दिन, सबैलाई मतदान प्रक्रियामा भाग लिन अनुरोध। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा निर्धक्क भई मतदान गर्न हार्दिक आह्वान। प्रधानमन्त्रीको शुभकामना, निर्धक्क साथ मतदान गर्नुहोस्। आज बिहान 6 बजेदेखि मतदान नसकिएसम्म सवारी साधन चलाउन नपाइने। विशिष्ट व्यक्तित्व र शीर्ष नेताहरू कसले कहाँबाट गर्दैछन् मतदान, यो सम्बन्धी सम्पूर्ण जानकारी। विवेकको मत सही ठाउँमा प्रयोग गर्न प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको आग्रह। मौन अवधिमा बालेन शाहको विज्ञप्ति, मैले अरूको उम्मेद्वारलाई समर्थन गरेको हल्ला चलाइयो। भरतपुरको मतगणना स्थलमा फलामको जालीसहित सीसी क्यामेरा जडान। प्रावि तह शिक्षकको नतिजा सार्वजनिक, 18% मात्र उत्तीर्ण। भारतका प्रधानमन्त्रीको पाँचौं नेपाल भ्रमण, धार्मिक पर्यटनसँगै सहयोगात्मक सम्बन्ध सुदृढ हुने। दोहोरो अङ्कले घट्यो सेयर बजार। सुप्रभात। आज मिति 2079 वैशाख महिनाको 30 गते, इस्वी सम्मत 2022 मे महिनाको 13 तारिक। आज स्थानीय तह निर्वाचन अन्तर्गत मतदान गर्ने दिन। नागरिकको सबैभन्दा ठुलो अधिकार मताधिकार सबैले प्रयोग गरौँ। सक्षम अनि योग्य उम्मेद्वारलाई मतदान गरी देश निर्माणको अभियानमा जुटौँ। स्थानीय तह निर्वाचनको मतदानको प्रसङ्गबाट आजको समाचार सुरुवात गरौँ। 30 वैशाख 2079मा आम नेपालीले सङ्घीय शासन प्रणाली लागू भएपछि दोस्रो पटक स्थानीय तह निर्वाचनमा मताधिकार प्रयोग गर्दैछन्। यस्तो अधिकार केवल 5-5 वर्षको अन्तरालमा मात्रै प्राप्त हुन्छ। आफ्नै घर आँगन वा गाउँ एवं नगरमा आइपुगेको सिंहदरबार रूपी स्थानीय सरकार सञ्चालनको छनौट गर्ने क्षण नै वैशाख 30 गते हो। अर्थात् यस्तो महत्त्वपूर्ण क्षणमा आफ्नो अमूल्य मतको पूर्ण सदुपयोग गर्नु आम मताधिकार प्राप्त नागरिकको कर्तव्य हो। नेपाल एक लोकतान्त्रिक मुलुक हो। यसर्थ यहाँका नागरिक यस मुलुकका मालिक हुन्। मुलुकको सार्वभौम सत्ता नेपाली जनताको काँधमा छ। यही सार्वभौम अधिकारको प्रयोग गर्दै आफूलाई मन परेको जनप्रतिनिधिको पक्षमा मतदान गरौँ। यसपटक आम नागरिकले नगरपालिकाको हकमा नगर प्रमुख र उपप्रमुख तथा गाउँपालिकाको हकमा अध्यक्ष र उपाध्यक्ष र वडाध्यक्ष एवं 4वटा सदस्य गरी 7 जनालाई आफ्नो मत प्रदान गर्न सक्छन्। यसरी मत प्रदान गर्दा सही जनप्रतिनिधिको छनौट गर्नुपर्छ। यसका लागि नातिकन धैर्य गरेर निर्वाचन चिन्हको हेक्का राख्नुपर्छ। साथै कुनै पनि हालतमा आफ्नो मत बदर नहुने गरी मतदान गर्नुहोला। नेपालमा सङ्घीय शासन प्रणाली लागू भएसँगै 3 तहको सरकार स्थापना भएको छ, जसमा 753वटा सङ्घीयताको जग स्वरूपका बलिया सरकार हुन्। यसर्थ हाल निर्वाचित हुने जनप्रतिनिधिले संविधान र कानुन अनुसार आगामी 5 वर्ष स्थानीय सरकार सञ्चालनको जिम्मेवारी पाउनेछन्, जसको आम मतदाताले हाम्रा भन्दा पनि राम्रा जनप्रतिनिधिको छनौट गर्नुपर्छ। यसरी निर्वाचित हुने जनप्रतिनिधिले संविधान, कानुन र जनताको मनोभावना बुझेको हुनुपर्छ। नेपालको संविधानको अनुसूची 8ले स्थानीय तहलाई 22 प्रकारका अधिकार दिएको छ, जसअनुसार स्थानीय प्रहरी नियुक्त गर्ने, सहकारीलाई नियमन गर्ने, यसैगरी स्थानीय राजस्व असुली गर्ने, आफ्नो कर्मचारी व्यवस्थापन गर्ने, स्थानीय तथ्याङ्क दुरुस्त गर्ने, विकास आयोजनाहरू सञ्चालन गर्ने जिम्मेवारी पनि पालिकामै सुरक्षित छ। साथै आधारभूत शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउने, बजार व्यवस्थापन, सडक निर्माण, कृषि उब्जनी वृद्धि, ज्येष्ठ नागरिक लगायतको व्यवस्थापन र बेरोजगारको तथ्याङ्क राख्ने अधिकार पनि पालिकासँग छ। यस अतिरिक्त खानेपानीको प्रबन्ध, विपद व्यवस्थापन, खानीहरूको संरक्षण, भाषा संस्कृतिको जगेर्ना गर्ने अधिकार क्षेत्र पनि पालिकामै रहेकाले यी कामको सन्तुलन र सञ्चालन गर्न सक्ने योग्य उम्मेद्वारको छनौट गर्नुपर्छ। तसर्थ यी सबै काम गर्ने प्रतिबद्धता जनाउने र प्रतिबद्धता अनुरूप काम गर्न सक्ने तुलनात्मक रूपमा विश्वासिलो एवं असल मानिसलाई आफ्नो अमूल्य मत दिनु आम मतदाताको कर्तव्य हो। यसका लागि वैशाख 30 को अमूल्य क्षणको सबैले उपयोग गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय निर्वाचनमा निर्धक्क भई मतदान गर्न सबै दिदीबहिनी तथा दाजुभाइमा आह्वान गर्नुभएको छ। आज देशभर स्थानीय तहको निर्वाचन हुन गइरहेको पूर्व सन्ध्यामा दिनुभएको सन्देशमा राष्ट्रपति भण्डारीले निर्वाचन लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव भएको हुनाले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा हरेक नागरिकले आफ्नो मताधिकार प्रयोग गर्ने वातावरण निर्माण गर्नु हामी सबैको दायित्व भएको बताउनु भएको छ। समाज र राष्ट्रको विकासका मुद्दाहरूलाई जनताको घर दैलोसम्म पुर्याउने विशेष अवसरका रूपमा निर्वाचनलाई ग्रहण गर्नुपर्ने बताउँदै लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै जनताले निर्वाचित गरेका जनप्रतिनिधिबाट मुलुकको शासन सञ्चालन हुनुभएको राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो शुभकामना सन्देशमा भन्नुभएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनमा निर्धक्कसँग मतदान गर्न आग्रह गर्नुभएको छ। बिहिबार एक भिडियो सन्देश मार्फत उहाँले निर्धक्कसँग मताधिकार प्रयोग गर्न मतदातालाई आह्वान गर्नुभएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण व्यवस्थापन चुस्त दुरुस्त बनाएको प्रधानमन्त्री देउवाले बताउनुभयो। स्थानीय तहदेखि नै लोकतान्त्रिक अभ्यासमा सहभागी भई लोकतान्त्रिक शासन पद्धतिको संस्थागत विकासमा योगदान पुर्याउनु हुन म सबैमा अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीले भिडियो सन्देशमा भन्नुभएको छ। त्यस्तै गृहमन्त्री बालकृष्ण खाँडले आम नागरिकलाई निर्भयतापूर्वक विवेकसम्मत रूपले आफ्नो टोल, गाउँ र नगर विकासका लागि सक्षम प्रतिनिधि छनौटका लागि आफ्नो अमूल्य अभिमत प्रदान गर्न मतदातालाई आह्वान गर्नुभएको छ। स्थानीय तहको निर्वाचनको दिन आज शुक्रबार बिहान 6 बजेबाट पूर्ण रूपमा सवारी साधन सञ्चालनमा निषेध गरिएको छ। निर्वाचनका बेला आचार संहिता उल्लङ्घन र अन्य कुनै अप्रिय घटना नहोस् भनेर सवारी साधन मार्फत मानिसहरूको आउजाउलाई निषेध गरिएको छ। तर यो अवधिमा अत्यावश्यक सवारी साधन चाहिँ सञ्चालन हुनेछन्। हिजै राति 12 बजेबाट सवारी साधन नचलाउन प्रहरीको अनुरोध छ। बिहान 6 बजेदेखि पूर्ण रूपमा निषेध गरिएको छ। बेलुकी मतदान सकिएपछि मात्रै सवारी साधन सञ्चालन गर्न दिने नेपाल प्रहरीले जनाएको छ। एक ठाउँमा मत हालेको व्यक्ति अर्को ठाउँमा गएर भिड जम्मा नहोस्, अनावश्यक प्रभाव पार्ने काम नहोस् भन्ने लगायतका कारणले मतदानको दिन सवारी साधन सञ्चालनमा रोक लगाइएको प्रहरीले जनाएको छ। देशभर आज एकै चरणमा निर्वाचन हुँदैछ। नगर गाउँ बाहिर रहेका मतदाता निर्वाचनका लागि आफ्नो नामावली भएको स्थानीय तहमा पुगेका छन्। मुलुकको विशिष्ट व्यक्तित्व, प्रधानमन्त्री, विभिन्न राजनैतिक दलका शीर्ष नेता, मन्त्री परिषदका सदस्य पनि आफ्नो क्षेत्र पुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा मतदानका लागि डडेलधुरामा हुनुहुन्छ। प्रधानमन्त्री देउवाले डडेलधुराको गन्यापुर धारा गाउँपालिकाको रुवाखोला स्थित 80 ग्राम माध्यमिक विद्यालय स्थित मतदान केन्द्र खबाट मतदान गर्नुहुनेछ। सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकको चौतारा सागा चोक गढी नगरपालिका 4 कुबिन्डे स्थित सीतादेवी पञ्चकन्या माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा मतदान गर्नुहुनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले पर्वतको मोदी गाउँपालिका 7 रामजा स्थित पशुपति माविमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। यसैगरी पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको सूर्य विनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति मावि स्थित क मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरपालिका 14 शान्तिपुर स्थित नेपाल प्रहरी विद्यालयमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहटको गौर नगरपालिकाबाट, साथै पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलामबाट मतदान गर्नुहुनेछ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गोर्खाको पालुङटार नगरपालिका 1 स्थित अन्नपूर्ण मावि र मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले काठमाडौँको मध्य बानेश्वरमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँको ब्यास नगरपालिका 2 को सत्यवती मावि केन्द्रबाट मतदान गर्नुहुनेछ। त्यस्तै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले टोखा 6 स्थित नमोबुद्ध मावि मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले मोरङको विराटनगर महानगरपालिका 7 स्थित आदर्श माविबाट, माओवादीका नेता नारायण काजी श्रेष्ठले गोर्खाको सिरान्चोक गाउँपालिकाबाट, माओवादी नेता हरिबोल गजुरेलले सिन्धुलीको कमलामाई नगरपालिका 4 स्थित कमला माध्यमिक कवि र नेता मातृका प्रसाद यादवले धनुषाको सबैला नगरपालिका 2 स्थित रामप्रसाद उच्च माविबाट मतदान गर्नेछन्। देशभर कुल 10,756 मतदान स्थलमा रहेका 21,955 मतदान केन्द्रमा बिहान 7 बजेबाट सुरु भएको मतदान कार्य अपराह्न 5 बजेसम्म जारी रहनेछ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कोही कसैको लोभ लालच, प्रलोभन, आश्वासनमा नपरेर विवेकको मत सही ठाउँमा प्रयोग गर्न आग्रह गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पद, पैसा र पहुँचबाट प्रभावित नभई निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भएर मतदान गर्न सबै मतदातालाई आह्वान गर्नुभएको छ। काठमाडौँ महानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहले आफू कुनै पार्टीमा प्रवेश गरेको वा कुनै पार्टीका उम्मेद्वारलाई समर्थन गरेको हल्ला चलाइएको गुनासो गरेका छन्। मौन अवधिकै बीचमा विज्ञप्ति निकाल्दै उनले यस्तो गुनासो गरेका हुन्। आफू स्वतन्त्र रहेको भन्दै मौन अवधि पूर्ण मतदाताको घर दैलोमा प्रवेश गर्ने र मतदाताको समर्थन लिने बाहेक अरू कुनै व्यवहार नगरेको स्पष्ट पारेका छन्। निर्वाचनभन्दा अगाडिको मौन अवधिको अर्थ हुन्छ उम्मेद्वारले आफ्ना मतदातालाई भन्ने जति भनिसक्ने र मतदाताहरू स्वयंले भएर उत्तम उम्मेद्वार छान्न समय लिने। यसले सही उम्मेद्वारलाई मतदान गर्न सक्नुहुनेछ। लोकतन्त्रको यो उत्तम तरिका हो, उनले विज्ञप्तिमा भनेका छन्। यही समयलाई कसैको अस्तित्व, विचार, सन्देश र वास्तविकतामाथि आक्रमण गर्नेमा उपयोग गर्नु गैर कानुनी, अलोकतान्त्रिक मात्रै नभएर धेरै मतदातामाथिको अन्याय भएको उनको भनाइ छ। यो मतदाताहरूलाई भ्रममा राखेर भए पनि जित्नै पर्ने सोचको उपज हो। यस्ता हल्ला र हल्ला फैलाउने तत्त्वप्रति सरकार, निर्वाचन आयोग र स्वयं मतदाताहरू सजग रहन हार्दिक अपिल गर्दछौँ, बालेनले भनेका छन्। गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षका उम्मेद्वार भोजराज पाण्डे सवार कार पल्टिएको छ। प्रदेश 301 024 6 2540 नम्बरको कार बिहिबार दिउँसो मिकोटको कामीडाँडा भन्ने ठाउँमा पल्टेर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। रामज्योति आधारभूत विद्यालयको मतदान केन्द्र अवलोकन गरेर फर्कने क्रममा ब्रेक फेल भई कार पल्टिएको कारमा सवार डाक्टर मोदनाथ महाहट्टाले जानकारी दिएका छन्। कारमा सवार वडा अध्यक्षका उम्मेद्वार पाण्डे, डाक्टर महट्टा र गण्डकी प्रदेश समितिकी सदस्य रविकला खनालको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। यता डोटीको शिखर नगरपालिका 4 गरुडीमा ना 1 ज 3152 नम्बरको जीप दुर्घटना हुँदा कम्तीमा 10 जना घाइते भएका छन्। शिखर नगरपालिकाको लुवाखडीबाट यात्रु बोकेर शिखर नगरपालिका 5 तिलाजीतर्फ जान लागेको जीप दुर्घटनामा परेको हो। बिहिबार बेलुकी करिब 6 बजीतिर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। जीप सडकबाट 15 मिटर तल खसेको छ। जीपमा क्षमताभन्दा बढी यात्रु भएका कारण दुर्घटना भएको बताइएको छ। जीपमा करिब 30 जना यात्रु रहेको जनाइएको छ। यात्रु जीपको छतमा समेत बसेका थिए। घाइतेहरूको संख्या अझै यकिन हुन नसकेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई दिपायल स्थित शैलेश्वरी अस्पतालमा लगिएको बताइएको छ। अधिकांश यात्रुहरू शुक्रबार हुने स्थानीय तहको निर्वाचनका लागि भोट हाल्न जिल्ला बाहिरबाट आएका थिए। घाइते यात्रुहरू अधिकांश शिखर नगरपालिका 5 तिलाजीका रहेका छन्। निर्वाचन आयोगले चितवनका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र बागमती प्रदेश प्रहरी प्रमुखलाई स्पष्टीकरण सोधेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मौन अवधिमा चुनाव प्रचार गर्न दिएको, माथिल्लो निकायलाई जानकारी नगराएर साथ नदिएको भन्दै प्रमुख जिल्ला अधिकारी आसमान तामाङ, प्रहरी प्रमुख एसपी नवराज अधिकारी र प्रदेश प्रहरी प्रमुख डीआईजी पूजा सिंहलाई 8 घण्टे स्पष्टीकरण सोधेको छ। आयोगले विशेष अनुगमन टोली, सूक्ष्म अनुगमन टोली र सुरक्षा निकाय समेतबाट प्रचण्ड बुधबार राति 2 बजे भरतपुर पुगेर बिहिबार बिहान 7:15 बजे माडी नगरपालिका 5 मा रहेको होटल प्याराडाइजमा गठबन्धनका उम्मेद्वार र कार्यकर्ता सहित करिब 30 जना व्यक्तिसँग भेटघाट गरेको भेटिएको उल्लेख गरेको छ। सीडीओ र एसपी जिल्ला आचार संहिता अनुगमन समितिको पदेन सदस्य रहने र निर्वाचन आचार संहिता तथा मौन अवधि लागू भइसकेको अवस्थामा निर्वाचन प्रचार प्रसार जस्ता गतिविधि गर्न नदिने जिम्मेवारी हुँदाहुँदै प्रचण्डका गतिविधि रोक्न किन आदेश नदिएको भनेर प्रश्न सोधेको छ। चितवन जिल्लाको भरतपुर महानगरपालिकाको मतगणना स्थलमा फलामको बार हालिएको छ। 2074मा मतगणनाका क्रममा मतपत्र च्यातिएपछि यसपटक दलका प्रतिनिधि बस्ने ठाउँ छुट्याएर फलामको बार लगाइएको छ। 2074मा मतगणनाका क्रममा मतपत्र च्यातिएको विषय अझै पनि चर्चामा छ। आयोगले मतगणना स्थलमा अनिवार्य सीसी क्यामेराको व्यवस्था गर्न निर्देशन पनि दिइसकेको छ। सोही अनुसार फलामको बारसहित सीसी क्यामेरा जडान गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरका सूचना अधिकारी पुरुषोत्तम पौडेलले जानकारी दिनुभएको छ। शिक्षक सेवा आयोगले सञ्चालन गरेको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको सामान्यतर्फको परीक्षाको नतिजा सार्वजनिक भएको छ। आयोगले चैत 19 गते 13,297 रिक्त पदका लागि लिएको परीक्षाको नतिजा सार्वजनिक गरेको हो। परीक्षामा 1,02,698 सहभागी मध्ये 18% अर्थात् 19,385 जना मात्रै उत्तीर्ण भएका छन्। बुद्ध जयन्तीको शुभ अवसरमा लुम्बिनीमा आगामी सोमबार आयोजना हुने विशेष समारोहमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको औपचारिक भ्रमणमा आउँदैछन्। 8 वर्षअघि भारतको प्रधानमन्त्री भएपछि हुन लागेको यो पाँचौं भ्रमण हो। धार्मिक एवं आध्यात्मिक प्रकृतिको भ्रमण भए पनि दुवै देशका प्रधानमन्त्रीबीच हुने वार्तालाई दुवै मुलुकका जनताले चासोका साथ निहालेका छन्। प्रधानमन्त्रीको यो भ्रमणले धार्मिक पर्यटनसँगै दुई देशीय सहयोगात्मक सम्बन्ध सुदृढ हुने विश्वास गरिएको छ। गत चैतमा भएको प्रधानमन्त्री देउवाको भारत भ्रमण, यसका क्रममा भएका सहमतिको कार्यान्वयन तथा भावी योजनाबारे विचार विमर्श हुने अपेक्षा गरिएको छ।
लगातार 2 दिन बढेको सेयर बजार परिसूचक नेप्से बिहिबार भने दोहोरो अङ्कले घटेको छ। बिहिबार 18.64 अङ्कले घटेको बजार 2350.42 बिन्दुमा आएर रोकिएको छ। निर्वाचन अगाडि बिहिबार अन्तिम कारोबार भएको हो। अब मङ्गलबार मात्र बजार खुल्नेछ। सरकारले साताको 2 दिन बिदा दिएपछि अब आइतबार समेत बजार खुल्ने छैन। सोमबार सार्वजनिक बिदा परेका कारण बजार मङ्गलबार मात्र खुल्ने भएको छ। श्रीलङ्काको नयाँ प्रधानमन्त्रीका रूपमा रनिल विक्रमसिंघे नियुक्त भएका छन्। श्रीलङ्काको घराशायी अर्थतन्त्रलाई उकास्नका लागि उनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अनुमान गरिएको छ। बिहिबार उनलाई राष्ट्रपति गोटाबाया राजपाक्सेले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ गराएका हुन्। आर्थिक सङ्कट गहिरिएपछि श्रीलङ्कामा सरकार विरुद्ध उग्र प्रदर्शन हुन थालेपछि प्रधानमन्त्री महिन्द्र राजपाक्सेले राजीनामा दिएका थिए। राजपाक्सेले राजीनामा दिएपछि विपक्षी दलका शीर्ष नेताहरूले राष्ट्रपतिले राजीनामा नदिएसम्म नबन्ने घोषणा गरेपछि विक्रमसिंघे प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। उनलाई श्रीलङ्काका निवर्तमान प्रधानमन्त्री राजापाक्सेले ट्विटर मार्फत बधाई समेत दिएका छन्। हाम्रो यस युट्युब च्यानलमा तपाईँले आज दिनभर निर्वाचन सम्बन्धी प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ।